हेलो गाइज, यो भिडियोमा म तपाईहरूलाई डायबिटिजको अर्ली साइन्स एन्ड सिम्टम्सको बारेमा बताउने छु। डायबिटिज तीन टाइपको हुन्छ। टाइप 1 मा बडीमा इन्सुलिन नै बनिँदैन। टाइप 2 मा बडीमा इन्सुलिन कम्ती बनिन्छ या बडीमा इन्सुलिनले कामै गर्दैन। टाइप 3 जेस्टेसनल डायबिटिज भनिन्छ। यो डायबिटिज चाहिँ प्रेग्नेन्ट लेडिजहरूमा देखाइदिन्छ। यस भिडियोमा हामी मेनली टाइप 1 र टाइप 2 डायबिटिजको बारेमा डिस्कस गर्नेछौँ र हामी कसरी भन्नु सक्छौँ हामीलाई सुगर डायबिटिज छ भनेर। सबसे अर्ली सिम्टम्स हाई ब्लड सुगरको कारणले हुन्छ। बोथ टाइप 1 र टाइप 2 डायबिटिजमा चाहिँ सेम वार्निङ साइन्सहरू पाइन्छ। यो वार्निङ साइन्सहरू टाइप 2 डायबिटिजमा कम्ती हुन्छ, माइल्ड हुन्छ। कति पेसेन्टहरूमा त साइन्सहरू अननोटिस जान्छ। टाइप 1 डायबिटिजमा साइन्स सिम्टम्सहरू अर्ली आउँछ, सिभियर पनि हुन सक्छ। अर्ली साइन्स अफ डायबिटिज सबसे वानमा छ हङ्गर एन्ड फ्याटिग। फुड हाम्रो बडीमा ग्लुकोजमा कन्भर्ट हुन्छ र यो ग्लुकोज चाहिँ सेल्समा गएर एनर्जी बनिन्छ। हाम्रो सेल्सलाई इन्सुलिन चाहिन्छ ग्लुकोजलाई भित्र लानुको लागि। यदि हाम्रो बडीमा इन्सुलिन नै बनेको छैन या कम्ती मात्रामा बनिँदैछ, यो सिचुएसनमा ग्लुकोज सेलभित्र नै पस्दैन, बडीमा एनर्जी नै हुँदैन। नम्बर 2, घरिघरि पिसाब आउनु र तिर्खा लाग्नु। डायबिटिज पेसेन्टलाई नर्मल मान्छेहरूभन्दा बेसी नै पिसाब लाग्छ। किडनीबाट ब्लड जाँदा बडीले ग्लुकोजलाई ब्याक रिअब्जर्ब गर्छ, तर डायबिटिज पेसेन्टमा बडीले रिअब्जर्ब गर्दैन ग्लुकोजलाई, सबै ग्लुकोज युरिनमा जान्छ। बडीले बेसी युरिन बनाउँछ, बडीको फ्लुइड युरिनको लागि युज हुन्छ र पेसेन्टलाई डिहाइड्रेसन हुन्छ, बेसी तिर्खा लाग्छ र बेसी पानी पिउँछ। नम्बर 3 मा छ dry mouth and itchy skin. बडीको फ्लुइड युरिन फर्मेसनको लागि युज हुन्छ, त्यही कारणले अरू बडीको पार्टमा पानी कम्ती हुन्छ। पेसेन्टको मुख सुक्छ, स्किन ड्राई हुन्छ र जिउहरू पुरा चिलाउँछ। नम्बर 4 मा छ ब्लर्ड भिजन। बडीमा फ्लुइड लेभल चेन्ज हुँदा हाम्रो आँखाको लेन्स पनि स्वेलिङ हुन्छ, हाम्रो आँखाले फोकस गर्नु सक्दैन र भिजन ब्लर्ड हुन्छ। अब हामी डायबिटिजको सिम्टम्सको बारेमा डिस्कस गरौँ। सिम्टम्स मेनली आउँछ जब ब्लड सुगर लेभल हाई रहन्छ लामो अवधिसम्म। सबसे पहिला सिम्टम छ fungal infection. Fungal infection both male र फिमेल डायबिटिक पेसेन्टमा देखिन्छ। बडीमा हाई ब्लड सुगरले फङ्गल इन्फेक्सनलाई प्रमोट गर्छ। यो fungal infection warm moist skin फोल्डमा देखिन्छ, जस्तै नङको बिचोबिच, ब्रेस्टको मुनि या जेनिटल एरियामा। Second, slow healing sores or cuts. Over the time high blood सुगरले blood फ्लोलाई effect गर्छ, इभन नर्भलाई पनि ड्यामेज गर्छ र यसले गर्दा हाम्रो बडीको घाउहरू हिल गर्नु साह्रो पर्छ। नम्बर 3 मा छ पेन अर नमनेस खुट्टामा या फिटमा। यो पेन र नमनेस नर्भ ड्यामेजको कारणले हुन्छ। नम्बर 4 मा छ अनप्लान्ड वेट लस। जब हाम्रो बडीले एनर्जी पाउँदैन, हामीले खाएको खानाबाट हाम्रो बडीले मसल र फ्याटलाई बर्न गर्छ एनर्जीको लागि। मसल र फ्याट बर्न भएकोले गर्दा वेट लस हुन्छ। नेक्स्ट छ नौजिया एन्ड भमिटिङ। जब बडीले फ्याट बर्न गर्छ, किटोन फर्म हुन्छ। यो किटोन जब बडीमा डेन्जरस लेभलमा पुग्छ, यो किटोनले तपाईलाई बिमार बनाउँछ। यो किटोन ब्लडमा बेसी बनिँदा नौजिया र भमिटिङ हुन्छ। तपाईहरूले डाक्टरलाई कन्सल्ट गर्नुपर्छ जब तपाईहरू पुरा बिमारी हुनुहुन्छ, विक फिल गर्नुहुँदैछ, पुरा तिर्खा लाग्दैछ, पिसाब बेसी जाँदैछ, जिउ दुख्दैछ, तपाईको सास डिप र फास्ट हुँदैछ या तपाईको सासमा नेल पलिस जस्तै स्मेल आउँदैछ भने तपाईहरूले डाक्टरलाई इमिडिएटली कन्सल्ट गर्नुपर्यो। धन्यवाद।